आज चाहिँ हिजो हामीले घरमा थुक्पा बनाएको थियौँ, त्यही कारणले गर्दाखेरि अलिकति यो नुडल्स बाँकी थियो र अलिकति यो स्टर फ्राइड भेजिटेबल्सहरू बाँकी थियो, त्यही कारणले गर्दाखेरि जुलियन भेजिटेबल्सहरू बाँकी थियो, त्यही कारणले गर्दाखेरि आज चाहिँ यो बाँकी युज गरेर मैले चाहिँ भेजिटेबल नुडल्स बनाउन लागेको छु घरमा। यदि तपाईँसँग मासु छ भने अफकोर्स तपाईँले मासुहरू पनि युज गर्न सक्नुहुन्छ। र अब यसमा छ हामीसँग रातो प्याज, red onion, Spanish red onion, अलिकति बिनसुट, यो बिनसुट, त्यसपछिबाट चाइनिज क्याबेज र गाजर, यो युज गरेर चाहिँ हामी आज नुडल्स बनाउँछौँ। अनि त्यसपछि लास्टमा गार्निस चाहिँ यो स्प्रिङ अनियन र कोरियान्डरको फाइन चप। ल आगो बालौँ। अब त नुडल्स बनाउँदा चाहिँ सकेसम्म पातलो भाँडा र सकेसम्म हाम्रो नेपालमा फलामको अथवा किटको भाँडा भन्छ नि, त्यो युज गर्नु राम्रो। त्यसले गर्दाखेरि त्यो आइरनको टेस्टले गर्दा नुडल्समा स्वाद बढ्छ। र आगो अलि इन्टेन्स भयो भने अझै राम्रो, तर आगो इन्टेन्स नभए पनि यो भाँडाले पनि स्वादमा फरक पार्छ। अब यसको लागि युज गर्ने अर्को इन्ग्रिडियन्ट भनेको तेल भइहाल्यो, त्यसपछि सोया सस र ओयस्टर सस। सोया ससले चाहिँ नुन सल्टिनेस दिन्छ भने ओयस्टर ससले चाहिँ हेर्दाखेरि नुडल्सलाई अलि बढी ग्लोसी र अलिकति बार्बिक्यू फ्लेभर पनि दिन्छ र सल्टिनेस पनि दिन्छ, तर not as much as soya sauce. अब भाँडा तात्दैछ र यो नुडल्स जति पनि ओरिएन्टल हामीले नेपालमा खानेकुरा बनाउँछौँ, जस्तै नुडल्स, चिकन चिल्ली अथवा सी मोमो होइन, त्यसपछिबाट चिप्स चिल्ली भनौँ अथवा अरू कुनै खानेकुराहरू जुन चाहिँ चाइनाबाट हाम्रो देशमा आएको हो, त्यो इन्फ्लुएन्सबाट बनाएको, त्यसको लागि चाहिँ भाँडा एकदम तातो हुनु जरुरी छ। भाँडा एकदम तातो भएन भने त्यो फ्लेमको स्वाद पनि आउँदैन। त्यही भएर हामी अब यो भाँडालाई चाहिँ मजाले तात्न छोडिदिउँ एकछिनको लागि। र अर्को कुरो मैले यो तपाईँहरूले सोध्नुलाई यो मैले किन यसरी यो रबरले बाँधेर यसमा चाहिँ यो पेपर टावल युज गरिरहेको छु भनेर, यो चाहिँ किनभने अब हामीले तेल युज गर्दै गर्दा तेलहरू चुहिरहेको छ साइडबाट, र यो यसरी बाँधिदियो भने चाहिँ तेल कहिले पनि चुहिन्न। अब हालौँ यो तेल। ल हेर्नु, अब अलिक धुवा आउन थाल्यो नि भाँडाबाट। यो धुवा आउन थालेपछि अब भेजिटेबल हाल्ने। सुरुमा चाहिँ क्यारोट हालेपछिबाट सुरुमा हाल्दा चाहिँ सबभन्दा जुन चाहिँ खानेकुरामा सबभन्दा कम मोइस्चर छ क्यारोट, जस्तै क्यारोट, अनियन, त्यो हाल्ने। त्यो हाल्यो भने चाहिँ त्यसले आफूलाई हातलाई पोल्ला यस्तो डर हुँदैन। त्यसपछिबाट यो बढी मोइस्चर भएको त्यस्तो भाँडा खाना तरकारी जस्तै क्याबेजहरू हाल्ने, त्यसलाई साइडमा राख्छु। अब यो भाँडा तातो भएको हुनाले नै यो सिजलिङ स्वाद सिजल हुँदैछ। चाइनिज खानामा चाहिँ यसरी सिजल गराउनु, हाई हिटमा बनाउनुको कारण के हो भने उनीहरूले खाना हाफ डन खान्छन्, स्पेसली भेजिटेबलहरू। तर अब यो बिनसुटहरूमा साल्मोनेलाहरू हुने जरुरी हुने चान्सेस धेरै छ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ नि एकैचोटि हाई हिटले पकाइदियो हाफ the way, अनि त्यसमा त्यो चाहिँ 60 डिग्रीभन्दा माथि जान साथ जम मर्छ र जम मरेपछि चाहिँ अब यो खान योग्य हुने भयो। त्यही भएर चाहिँ उनीहरूले हाई हिटमा छोटो समयमा खाना पकाउँछन्। यसलाई चाहिँ दुधको पास्चराइजेसन प्रोसेससँग हामीले कम्पेयर गर्न सक्छौँ, जुनमा चाहिँ दुधलाई सर्ट टाइममा हाई टेम्परेचरमा लाने र सर्ट टाइममै लो टेम्परेचरमा लाने, 60 डिग्रीभन्दा माथि र 5 डिग्रीभन्दा तल within a short period of time. अब यो यतिको भएपछि हल्का सोया सस हाल्ने। जहिले पनि फ्लेभरिङ गर्दाखेरि चाहिँ तपाईँले मेक स्योर के गर्नु पऱ्यो भने सुरुमा अलिकति नुन भए पनि सोया सस भए पनि हाल्ने। त्यसले गर्दाखेरि मासु पकाउँदा, भेजिटेबल पकाउँदा, जे पकाउँदाखेरि पनि पहिला फ्लेभर गइहाल्छ, त्यसपछिबाट अनि अर्को इन्ग्रिडियन्ट हाल्ने, फेरि पकाउने। अब चिल्ली हालौँ। अब चिल्ली पनि गयो इन।
नुडल्समा चाहिँ जुन किसिमको भेजिटेबल पनि युज गर्न सकिन्छ, एज लङ एज त्यसले पानी धेरै नखाएको, अथवा तपाईँसँग घरमा वक छ अथवा यस्तो भाँडा छ भने पनि यो ह्यान्डी हुन्छ। अब यो यतिको हाफ the way पाकेपछि यसमा चाहिँ अब नुडल्स हाल्ने। अब हामी घरमा दुईजना छौँ भन्नाले अब हामीलाई दुई पोर्सनलाई पुग्ने गरी नुडल्स खनाउनु पऱ्यो, होइन? यो गयो नुडल्स, लगभग दुई पोर्सनै रहेछ भनेपछि यसलाई खनाइदियो। टङ लिएर यसरी अब यसलाई एकचोटि टस गर्ने, यसो गर्ने हो भने तलको माथि सर्छ। र तपाईँ होम बेस्ड कुक हुनुहुन्छ भने चाहिँ यो चाहिँ अलिक समय थोरै थोरै बनाएर प्र्याक्टिस नगरेसम्म नगर्नु होला, किनभने यो अलिक बढी रिस्की हुन्छ। अब यो नुडल्समा चाहिँ सेतो सेतो छ, अब यो कलर हालिदिने। सोया सस पहिला अलिकति, मेरो विचारमा 2 टेबल स्पुन जति, अनि ओइस्टर सस त्यो 1 टेबल स्पुन। यो नुडल्स कलरफुल पनि भयो। ओरिएन्टल खानाहरू प्रायः जस्तो सबै कलरफुल नै हुन्छ, हरियो, रातो, पहेँलो सबै किसिम मिसिएको। अनि यो चाहिँ गार्डन जस्तो देखिन्छ। यो चाहिँ एउटै डिस भए पनि अब हेर्दाखेरि 4-5 वटा डिस एकै ठाउँमा पकाएको छ। Thank you for watching my video. Please do like and subscribe.